अवस्था हेर्दाखेरि भर्खरै मैले पनि अस्ति पत्रिका हेर्दा काठमाडौँ चाहिँ सातौँ पल्युटेड सहरमा आएको छ। यो भनेको एकदमै भयावह स्थिति हो। हामी बच्चा भइसकेपछि मात्रै होइन, ठुलो मान्छेलाई मात्रै होइन, बच्चा चाहिँ आमाको पेटभित्र हुने समयबाट नै नमरुन्जेल त्यति बेलासम्म असर गर्छ। पेटभित्रै बच्चा छ भने त्यो आमाले यस्तो दूषित हावा फेर्नु, सास लिनुभयो भने चाहिँ बच्चाहरूमा नराम्रो असर हुन्छ, जस्तै कि मेन्टल रिटार्डेसनदेखि लिएर सबै हानि हुन्छ। बुढेसकालमा वा यङ एडल्टहरूमा पनि चाहिँ समस्या देखिन्छ। कस्तो समस्या देखिन्छ भने फोक्सो सम्बन्धी मात्रै नभएर मुटु सम्बन्धी, मस्तिष्क सम्बन्धी सबै सिस्टम, शरीरको सबै सिस्टममा यसले नकारात्मक असर पारेको हुन्छ। यदि विगत वर्षहरूको अध्ययनले हेऱ्यो भने झन्डै 70 लाख, 7 मिलियन चाहिँ एयर पल्युसनले गर्दा मरेको डाटा छ वर्ल्ड वाइड। त्यो पनि साउथ इस्ट एसियामा चाहिँ झन्डै 2.25 मिलियन अर्थात् 2.5 लाख, 20-22 लाख, 22 लाख जति मरेको अवस्था छ। यसले गर्ने के के हो भन्दाखेरि अब मेन्टल रिटार्डेसन, लङ क्यान्सर, दम होइन, हृदयघात, त्यस हार्ट एट्याक भन्छौँ नि, कार्डियोभास्कुलर रिस्क र त्यसपछि मस्तिष्कघातहरू सबै रोग यसले निम्त्याउँछ। क्रोनिक समस्या एकदम यसले दमको रोग, दम दुई थरीको हुन्छ। एउटा हामीले बुझेको ब्रोन्कियल आस्थमा भन्छौँ, जुन जेनरली बचपनमै हुन्छ र एडल्टसम्म पनि आउँछ, धेरै चाहिँ निको भएर जान्छ। अर्को भनेको COPD, chronic obstructive pulmonary disease भन्छौँ हामी। त्यो चाहिँ 40 नाघेकोलाई युजली स्मोकर र यो पोल्युसनहरूले गर्दा। एउटा स्टडीले के देखायो भन्दाखेरि हामी 85% स्मोकरमा चाहिँ दमको रोग हुन्छ भन्ने बुझिन्छ। तर इन्डियामा 2016मा स्टडी भएको, त्यसले के देखायो भने बायोमास एक्सपोजर, जुन हाम्रो अहिले पनि गाउँघरमा आमाहरूले काठमा खाना पकाउने गर्नुभएको छ नि चुलोमा, र गाईको त्यो डङहरू, काउडङहरू, त्यसले गर्दा बायोमास वा इँटा भट्टीहरूबाट धुवाँ निस्केको, त्यसले गर्दा यो रोगको मात्रा बढेको र हाम्रो यो पार्टमा चाहिँ यसले चुरोटभन्दा पनि यो बढी हानिकारक हो भन्ने बुझिन्छ। वायु प्रदूषणले गर्दा सबभन्दा बढी असर परेको भनेको बच्चा, त्यस पछाडि चाहिँ मुटु रोग भएको बिरामीहरू होइन, त्यसपछि भनेको प्रेग्नेन्ट महिलाहरू होइन, त्यसपछि दम रोगहरू भएको सबै। अब यसले मुटुघात गराउँछ, हार्ट एट्याक गराउँछ। यसले स्ट्रोक जुन सुन्नु भएन प्यारालिसिस भयो हो, त्यसमा पनि यसको प्रमुख भूमिका नै देखिन्छ। र आजभोलि हामी के गर्छौँ भने बजारमा सर्जिकल मास्क वा कपडाको मास्क लगाएको देख्छौँ। त्यो मास्कले केही गर्दैन, त्यो मास्कले हामीलाई प्रोटेक्ट गर्दैन। यो जनमानसमा गलत बुझाइ हो। यसबाट बच्न हामीले कुन मास्क युज गर्ने भने अर्को थरीको मास्कहरू आउँछ, जस्तै N95 भन्ने मास्क हुन्छ। त्यो मास्कहरूले एकदम सानोभन्दा सानो पोल्युटेन्टहरूलाई चाहिँ रोक्छ। पोल्युसनमा जोसुकै दौडे, एक्सर्साइज गरेको त्यो चाहिँ नकारात्मक नै हुन्छ। यदि तपाईँ मर्निङ वाक, एक्सर्साइज गर्नुहुन्छ भने अर्ली मर्निङ गर्नुहोस्। गाडी घोडा नचलेको बेलामा चाहिँ गर्न सकिन्छ। घरभित्रै बसेर बरु गर्ने, ट्रेडमिलहरू गर्ने होइन, योगाहरू घरभित्रै गर्ने। एक्सर्साइज भनेको जीवनको एकदमै महत्त्वपूर्ण पार्ट हो। मेडिसिन जतिको इम्पोर्टेन्ट छ त्यत्तिकै इम्पोर्टेन्ट व्यायाम र हाम्रो दैनिकी दिनचर्या, लाइफस्टाइल हो। एउटा चुरोटले मात्रै 4000 भन्दा माथि विभिन्न थरी थरीको पार्टिकल्सहरू रिलिज गर्छ। त्यसलाई हामी ग्यास सप्लाई गरेर कम गर्न सकिन्छ। एउटा तरिका त्यहाँ पनि हो। हामीले अब प्रदूषण सबभन्दा पहिला त रस आवरमा बाहिर निस्किनु भएन। बच्चाहरूलाई चाहिँ अघि भने जस्तै काँधमा बोकेर लाने, घरमा चाहिँ किचनमा भेन्टिलेसन राम्रो हुनु पर्यो, त्यो हामीले ग्यास युज गर्नु पर्यो। सबभन्दा पहिला तपाईँ आफै पोल्युसन नगर्नुहोस्, अरूलाई पनि आफ्नो छरछिमेकीलाई चाहिँ पोल्युसन गर्नबाट बचाउनुहोस्। यसो तपाईँहरू गर्दा हाम्रै शरीरमा नकारात्मक असर हुन्छ भन्ने कुरा बुझाउनुहोस्। र स्कुलहरूमा चाहिँ हामीले बच्चाहरूलाई अवेरनेस, एजुकेसन दिने, उनीहरूले चाहिँ घरमा प्यारेन्ट्सहरूलाई यसो आमा बुवा गर्नु हुँदैन, यसले हामीलाई यो नकारात्मक असर हुन्छ त्यो भन्दाखेरि मोर इफेक्टिभ त्यसले पनि गर्छ। पिक आवरहरू, रस आवरहरूमा घरबाट बाहिर ननिस्किने, राम्ररी भेन्टिलेटेड भएको घरमा वा अफिसमा बस्ने, यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।